हिजो भएको स्कटल्यान्डसँगको गेममा नेपालले फेरि पनि त्यही 2 रनको हार बेहोरेको छ। बोलिङबाट राम्रै पर्फर्मेन्स गरेको नेपालले ब्याटिङमा चाहिँ आफ्नो उत्कृष्ट पर्फर्मेन्स दिन सकेन। टस जितेर ब्याटिङ गरेको स्कटल्यान्डले 50 ओभरमा नेपाललाई 243 रनको टार्गेट दिएको थियो भने पानी परेर त्यो गेम 39 ओभरको भएको थियो र त्यसपछि नेपालले 221 रनको टार्गेट प्राप्त गरेको थियो। नेपालको बोलिङको कुरा गर्दा सन्दीप लामिछानेले नेपाललाई राम्रो ब्रेक थ्रु निकाल्न सफल गराएका थिए, जहाँ स्कटल्यान्डले मजबुत पावर प्ले बनाइसकेको थियो र त्यो पावर प्लेको पार्टनरसिपलाई चाहिँ सन्दीप लामिछानेले तोड्न सफल भएका थिए, जहाँ उनले 4 विकेट राम्रो तरिकाले लिएका थिए। ओभरअलली हेर्दा नेपालको बोलिङ पर्फर्मेन्स ठिकठाक नै रहेको थियो, तर ब्याटिङमा चाहिँ नेपालले आश गरे जतिको पर्फर्मेन्स देखाउन सकेन। फेरि एकपटक नेपालको टप अर्डर ब्याटिङ कोल्याप्स हुन पुग्यो। नेपालको ओपनिङ जोडीको कुरा गर्दा हिजो आसिफ शेख र विनोद भण्डारी ओपनिङ गएका थिए। पहिले जस्तै आसिफ शेखले इनिङ बिल्ड गर्न खोज्दा उनी 47 बलमा 21 रन बनाएर आउट भए। विनोद भण्डारी पनि लास्ट गेममा राम्रो पर्फर्मेन्स गरेका यो गेममा चाहिँ जलवा देखाउन सकेनन्। आफ्नो ब्याटिङमाथि र क्याप्टेन्सीमाथि प्रश्न उठिरहेका रोहित पौडेलले चाहिँ आफूलाई फेरि पनि प्रुभ गर्न सकेनन्। मिडल अर्डरमा फेरि पनि नेपाललाई बचाउनका लागि टाइगर दिपेन्द्र सिंह ऐरी त्यही नै थिए। उनले फेरि एकपटक खस्किसकेको नेपाली टिमलाई अगाडि लान खोजेका थिए, तर उनी त्यो गर्न चाहिँ सफल भएनन्। अन्तिमसम्म आफ्नो पारी बनाउन खोजिरहेका थिए, तर उनले त्यो चाहिँ गुलसन झालाई सोपिदिएका थिए र गुलसन झाले पनि राम्रो इनिङ त खेले, तर फिनिसिङ टच भने नेपाललाई दिन सकेनन्। हिजोको गेमलाई ओभरअलली हेर्ने हो भने ल्याक अफ गेम अवेरनेस र मुभमेन्टलाई कसरी एड्याप्ट गर्ने त्यो नेपाली टिममा नभएको कारण फेरि पनि नेपालले 1 या 2 रनको मार्जिनका कारण गेम हारिरहेको देख्न सकिन्छ। पहिलेदेखि नै यो चलन रहेका कारण नेपालले यो गेममा सुधार गर्नुपर्ने एकदमै इम्पोर्टेन्ट देखिन्छ। भर्खरै डेब्यू गरेका अर्जुन कुमारले पनि आफूलाई प्रुभ गर्न सकेनन्। उनी यो गेममा 0मा आउट भएका थिए। नेपालले यस्तो गेमहरू जहिले पनि आफ्नो पक्षमा आइसकेको गेमलाई हातबाट फुस्काइरहेको हामीले देख्न सकिन्छ, चाहे त्यो स्कटल्यान्डसँगको गेम होस् या इङ्ल्यान्डसँगको गेम होस्। बोलिङ युनिटमा हेर्ने हो भने नेपाललाई लेफ्ट आर्म पेसर या लेफ्ट आर्म स्पिनरको एकदमै जरुरत रहेको छ र ब्याटिङको कुरा गर्दा पनि टप अर्डर या मिडल अर्डरमा चाहिँ एउटा र लेफ्ट ह्यान्डेड ब्याट्सम्यानको चाहिँ नेपाललाई एकदमै खाँचो रहेको छ, किनकि नेपाली ब्याट्सम्यानले जति पनि विकेट दिएका छन् त्यो चाहिँ लेफ्ट आर्म पेसर या लेफ्ट आर्म स्पिनरलाई नै दिएका छन्। नेपाली ब्याट्सम्यानहरूले सर्ट सेलेक्सनमा पनि उत्तिकै ध्यान दिनुपर्नेछ, किनकि जति पनि नेपाली ब्याट्सम्यानहरूले सर्ट सेलेक्ट गरेका छन् त्यो फेयर देखिँदैन, क्लिन हिट रूपमा त्यो सर्टलाई लिन सकिँदैन। एउटै प्लेयरमाथि आश गरेर पनि हुँदैन, किनकि एकतामै शक्ति हुन्छ भने जस्तो नेपाली प्लेयरहरू सबै एकैचोटि नै आफ्नो पर्फर्मेन्स दिनुपर्छ। नेपालको प्रिभियस गेमहरूमा सन्दीप लामिछाने र दिपेन्द्र सिंह ऐरीले नै ह्यान्डल गरेको देखिन्छ, नत्र अरू ब्याट्सम्यानहरू चाहिँ धेरै तर्फमा चाहिँ ब्याकफुटमा गइरहेको देखिन्छ। बलर होस् कि ब्याट्सम्यान होस्, त्यो गेम अवेरनेस र ल्याक अफ कन्सियसनेस भएको कारण चाहिँ नेपाली ब्याट्सम्यानहरूले आफ्नो पर्फर्मेन्स त्यति दिन सकेका छैनन्। अब हुने युएसएसँगको गेममा चाहिँ नेपालको यस्तो पर्फर्मेन्स नहोस् र म्यानेजमेन्ट टिमले पनि यो गेमलाई इम्प्रुभ गर्न खोजोस् भन्ने हाम्रो आशा रहेको छ। यसैका साथ जय देश, जय क्रिकेट।